मैले कति ठाउँमा हात फैलाएर पुगेँ, वडा अध्यक्षको साथमा पनि म गएँ, एउटा सिफारिस दिनु भन्दा नि उहाँले पनि दिनु भएन।
आजभन्दा 7-8 वर्ष अगाडि जो चाहिँ आफ्नै यहाँ देखिराख्नुहुन्छ उहाँको छोराले नै शारीरिक शोषण गरेको छ। जुन घटनाले यतिखेर सिंहगाउँ त्रास भएको थियो, जुन त्रास भएपछि जो आरोपित व्यक्तिलाई यतिखेर कारागार चयन गरेको छ तर सातौँ वर्ष बितिसकेको छ। सातौँ वर्ष बितिसक्दाखेरि यस्तो खालको एउटा जुन उहाँको को त आफ्नो आमा, को त मेरो बाउ, को त आफन्त, को त बहिनी, को त भाइ चिन्नु नसक्ने अवस्थामा आइसकेको छ। यतिखेर परिआएको ठाउँमा खुख्री ओदाएर मान्छे छप्काउनु नै बेर लाउँदैन। यो अवस्थामा आश्रममा राख्नको लागि समेत पैसा छैन भन्दै उहाँको आमा हामीमा झार गुहार गर्दै आउनुभएको छ। अलिकति त्यो विगतको कुरा सम्झिनु पर्दा के भएको?
के हुनु अब दुःख सुख गर्दै जाँदा अब पहिलो सन्तान थियो छोरा है, अब त्यसैलाई हुर्काउँदै बढाउँदै थियौँ। अब यो 10 वर्षको हुँदाखेरि त्यस्तो नराम्रो घटनाहरू घट्यो। त्यसपछि अब आज भने भोलि भन, अब आज 7 वर्ष बितिसक्दाखेरि पनि नानीले अब घरमा पनि अब त्यस्तै गर्ने है, अब बाहिरतिर हिँड्दाखेरि पनि अरूको नानीहरूलाई पनि कुटपिट गर्न खोज्ने, उसको मानसिक तनाव भए जस्तो गरेर अब सबैलाई ढुङ्गाहरू प्रहार गर्ने, अब जसले पायो उसैले हान्ने, अरूको नानीहरूलाई पनि अब घरमा मलाई पनि त्यस्तै नै गर्छ, अनि अब बहिनीहरूलाई पनि त्यस्तै नै गर्छ। अब त्यो हुनाले अब विशेष गरी अब यो बिरामी पनि छ यति बेला। अब यसलाई मैले अब न त कुनै आश्रममा लगेर राख्न सक्छु, के अरे न त कुनै हस्पिटलमा लगेर उपचार नै गर्न सक्छु यति बेला। अहिले मेरो अवस्था एकदम नाजुक भएको छ। अनि त्यो हुनाले मैले अब हजुरहरूसँग अब गुहार मागेको, गुहार माग्दै हजुरहरूको अगाडि आइपुगेको हो म। तपाईँहरूको सानो सहयोगले गर्दाखेरि अब मेरो सन्तानलाई राम्रो हुन्छ भने म जे पनि गर्छु भनेर म अगाडि आएको हो।
सही उसमा छैन।
मैले कति ठाउँमा हात फैलाएर पुगेँ, वडा अध्यक्षको साथमा पनि म गएँ, एउटा सिफारिस दिनु भन्दा नि उहाँले पनि दिनु भएन। अहिले आफ्नै अगाडि छोरा मरेको हेर्नु बाहेक मसँग उपाय केही छैन,
त्यस्तो कुनै अपाङ्ग भत्ताहरूको लागि केही पेपरहरू मिलाउनु भयो
केही छैन। अहिलेसम्म यसको पेपरहरू पनि केही छैन। कति ठाउँमा मैले कुरा गरिसकेँ, अब सहयोग गर्नलाई कति मान्छेहरू निक्लिनु भयो र पनि फेरि वडा अध्यक्षको अब एउटा सिफारिसको भर पनि भएन। त्यो हुनाले अब तपाईँहरूको अगाडि आइपुगेको हो म यति बेला। आउनुहुन्छ, बिस्ताराभरि खुन हुन्छ, उसको लुगाभरि खुन हुन्छ, सबै टोइलेटबाट चाहिँ खुनै जान्छ, पिसाब फेरेको पनि थाहा हुँदैन, खुन गएको पनि थाहा हुँदैन, सबै हजुर सबै मैले अहिले धुनुपर्छ, सबै मैले नै गरिदिइराखेको छु अहिलेसम्म।
जुन मलद्वारबाटै
त्यस्तै छ अवस्था, के गर्नु।
न्यायको लागि हरेक ठाउँमा कोठा ढोका ढकढकाउनु भयो।
हजुर मैले सबै ठाउँमा भनिसकेको
उहाँको जो त्यतिखेर आरोपित व्यक्तिलाई त करणी गरेको मान्छेलाई त यतिखेर जेलमा राखेको छ होइन?
होइन, उहाँलाई त सजाय भइराखेको छ, अब उहाँप्रति त अब केही भन्ने कुरै भएन यति बेला।
उता सजाय त भयो, तर यता जुन आफ्नो सन्तान चाहिँ दिनदिनै एकदम नाजुक अवस्थामा आउँदैछ।
हजुर हजुर हजुर, सन्तान चाहिँ अब अहिले त्यहीँदेखि नै यता यस्तो भइसक्यो। अब अहिले त झन् अब गुमुत नै थाम्दैन यस्तो भइरहेछ अहिले।
जन्मिँदा
अब उसको मानसिक अब तनावहरू भए जस्तो, अब सन्तान कुनै बेला त अब न बाबाले थाम्न सक्नुहुन्छ न मलाई त कतिचोटि अब यो नानी सानो नानी जन्मिँदा पनि सुत्केरी हुँदा नि कतिचोटि मलाई त नानी काखमा हुँदा नानी जोगाउँदाखेरि मलाई त कतिचोटि कुट्यो कुट्यो यसले त।
आफ्नो आमा भनेर पनि चिन्न छोड्यो। अब
हजुर।
आज आम जनताहरूलाई म के भन्न चाहन्छु भने, जो शारीरिक शोषणसँगै दिनदिनै मानसिक पनि गुमाउँदै रहेछ बच्चाले। आज 17 वर्षको हुनुहुन्छ, जहाँ चाहिँ 10 वर्षको हुँदाखेरि एउटा गिद्दी नजर आइपर्दाखेरि एउटा सोच्नै नसकिने यति ठुलो घटना घटेको छ, जुन चाहिँ आज आफ्नो बाउ आमा पनि नचिन्ने अवस्थामा गइसकेको छ। जो आरोपित व्यक्ति यतिखेर जेलमा हुनुहुन्छ, तर बच्चा यता दिनदिनै आफ्नो दिमाग गुमाउँदै जाँदैछ। मैले के गर्दैछु भन्ने उसले थाहा छैन। म पढ्नुपर्छ, म देशको लागि के गर्नुपर्छ भन्ने एउटा हुनहार युवा हुनुपर्ने 17 वर्षको केटा, तर आज कतिखेर कसलाई कुट्नु पाऊँ, कतिखेर कसलाई के गरौँ, त्यो दिमागमा छ। त्यति मात्रै होइन, कतिखेर म पिसाब गर्दैछु, कतिखेर म टोयलेट गर्दैछु, म कतिखेर खाँदैछु, म कहाँ जाँदैछु, कोसँग बोल्दैछु, त्यो पनि थाहा पत्ता छैन यतिखेर। हो दर्शकबिन, आज एउटा परिवारमा यस्तो दर्दनाक घटना घटिरहेको छ, सायद कल्पना पनि गरेको थिएन होला। आफ्ना आफन्त, आफ्नो परिवारले खुसीका साथ पहिलो सन्तान खुसी भनेर जन्माएको सन्तान नै आज दिसा पिसाब सोर्नु परेको छ। त्यो पनि आफूसँग भरिपूर्ण सम्पत्ति भए त हुन्थ्यो। एउटा घर जुन जस्ताले बेरेको घर छ, त्यो पनि बाँसले बेरेको, आज त्यो घर पनि हामी तपाईँहरूमाझ देखाउनेछौँ। हामी आज यो कुराहरू गर्दै गर्दाखेरि म पनि धेरै भक्कानिरहेको छु। सायद यस्तो घटनाहरू कमी मात्रै घट्ने गर्छ, जुन आज हामी मोरङ जिल्लाको चिसाङ खोलाको बगरबाट हामीले यो समाचार सम्प्रेषण गर्दै गर्दाखेरि तपाईँ यति धेरै दुःख गरेर आफ्नो सन्तानले हुर्काउँदै गर्दाखेरि जुन गिद्दी नजर भयो, त्यस पछाडि तपाईँहरू हरेक ठाउँमा जानुभयो तर भने जस्तो न्याय पाउनु भएन। आज वार्डबाट पाउनुपर्ने जो चाहिँ सुविधा त्यो नपाउँदाखेरि तपाईँ आफै भक्कानी राख्नु भएको छ। आफ्नो सन्तानको लागि अब वृद्ध आश्रममा राख्नको लागि पैसा छैन तपाईँलाई, होइन?
छैन।
आश्रममा राख्नुलाई समेत पैसा नभन्दाखेरि आज तपाईँले हात कसैको फैलाउँदै हुनुहुन्छ, माग्दै हुनुहुन्छ। हो दर्शकबिन, आज तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? हामीले पनि बिन्ती बिसाउँछौँ यही परिवारको लागि, जो आफ्नो पहिलो सन्तान छ, पहिलो सन्तान पनि मान्छेको गिद्दी नजर पसेपछि यो अवस्थामा गइरहेछ। यतिखेर भन्नुहुन्छ भने हामी जो यतिखेर 17 वर्षको बच्चा छ तर उहाँको मलद्वारबाट ब्लड बगिरहन्छ, मतलब रगत गइरहेको छ। हामी त्यो पनि तपाईँलाई देखाउनेछौँ एकछिनमा, तर एकछिन पर्खिनु होला। अनि तपाईँको छोरा यतिखेर स्कुल जान त छोड्नुभयो होला,
हजुर, यो स्कुल जान छोडेको त 7 वर्षै भइसक्यो। 7 वर्षै भइसक्यो।
भनेपछि जब त्यो घटना घट्यो त्यहाँदेखि उहाँ स्कुलै जानुहुन्न,
हजुर, त्यो हजुर, त्यो घटना घट्यो त्यहाँदेखि लकडाउन भयो, त्यहाँदेखि त झन् नानी अब स्कुलै नजाने, जता पायो उतै हिँडिदिने। अब कति ठाउँबाट खोजेर ल्याएँ, कतिचोटि हारगुहार गरेर मान्छेहरूलाई अब कन्ट्याक्ट कहाँ कहाँबाट समातेर फोन आउँथ्यो अनि पुरा पठाइदिनु हुन्थ्यो। कति ठाउँमा म आफै लिन जान्थेँ, राति नभनी दिउँसो नभनी, जतिखेर भन त्यतिखेर म जहाँ भन त्यहीँ लिन पनि जान्थेँ यसलाई।
बच्चाको लागि त्यति खट्नुहुन्थ्यो।
हजुर, त्यहाँ त्यति गर्दा पनि नभएर अब अहिले अवस्था अब धेरै नै नाजुक भयो। अब यो कहीँ गएर हरायो, कसैलाई केही गर्यो भने म अब खोज्न जाने मेरो अवस्था पनि छैन यति बेला। अब कसैलाई यसले केही गरिहाल्यो भने मैले अब कसैको तिर्नु ओर्नु पनि म यति बेला सक्दिनँ, किनभने अब यति बेला घर व्यवहारहरू चलाउनुलाई नै मलाई दाउ दाउ भएको छ। अब खाना दुई दुईवटा तिन तिनवटा छ नानीहरू होइन, उनीहरूलाई खुवाउनु नै मलाई यति बेला गाह्रो भइराखेको छ। अब खोलाको बगरमा घर छ होइन, अब यही खोला अलिअलि यसो काम गर्यो खायो। अब उसलाई पनि अब यताउता काम गर्न जानलाई पनि अब यसैको डरले फुत्तै छोडेर हिँड्नु भएको छैन बाबा पनि हामीलाई। अब यसले जसले पायो उसैले हानिदिइहाल्छ। अनि अब कहिले बहिनीहरूलाई कुट्छ थाहै हुँदैन, कहिले मलाई कतिखेर हात लगाउँछ थाहै हुँदैन। अनि त्यो हुनाले पनि बाबा पनि अब हामीलाई छोडेर फुत्तै निक्लेर बाहिर कमाउन जान सक्नुभएको छैन यति बेला।
त्यो पनि बिचमा अप्रिय घटना घट्न सक्छ भन्ने हिसाबले बाबाले पनि छोड्नु भएको छैन, किन अब 17-18 वर्ष भनेको त ठुलो बच्चा हुन्छ, हुर्केको हुन्छ।
हजुर हजुर हजुर, त्यही ठुलै हो। हजुर, अब उसको बलमा त अब हामी लाग्न सकिँदैन नि त, ऊ त्यही पनि उसको दिमागले काम गर्दैन।
हो।
अब को बच्चा को ठुलो मान्छे को आमा को बाउ उसले त्यति उयो गर्दैन। अब जसले पायो उसैले हानिदिइहाल्छ कि। अनि खुकुरीले कतिचोटि हान्यो, अब कतिचोटि म छल्लिएँ, अब कतिचोटि रडहरूले अब घाउ हाततिरै सबै घाउ भइरहेको छ है त्यो रडहरूले नै।
ए यो घाउहरू ए यिनीहरू
हजुर, यो अनि यो यिनीहरू सबै त्यो यसैले अब त्यो रडहरूले अब हान्दा छेक्दा ओर्दा अब मलाई नै लाग्छ। अनि चोट लागेको छ मलाई दुई तिनचोटिसम्म। एकचोटि चाहिँ अब फेरि यस्तो ग्याटिसले हानेर यहाँ पनि टाउको पनि फुटाइदिएको थियो यसैले।
ए के त्यसले पनि हानिदियो।
हजुर, त्यस्तो भएको छ, थुप्रोचोटि भइसक्यो। मलाई चोटपटक पनि तिन चारचोटि लागिसकेको छ।
अब तपाईँले ठ्याक्कै आश्रममा खुर्र कुदेर गएर राख्नलाई पनि त पैसा छैन
छैन, अब आश्रममा राख्ने पैसा पनि छैन। अब विशेष गरी यहीँ राखेर ल म दुःख सुख जसरी भए नि गर्छु भन्दाखेरि खुवाउनु पनि मलाई धाउ धाउ भइसक्यो यति बेला चाहिँ।
भनेपछि अब बाध्यता चाहिँ बाँधेर राख्ने अवस्था आइसकेको छ यहाँ, होइन?
हजुर, अब बाँधेर कि बाँधेरै राखेर अब न उपचार गर्न सक्नु, न आश्रममा लगेर राख्न सक्नु, न यहाँ घरमा राखेर बाँधेर राखेर नि अब एक दुई दिन पो बाँधेर राखिन्छ होइन, सधैँ सधैँ बाँधेर राख्नु त सकिँदैन। अब त्यस्तै भइराखेको छ अहिले चाहिँ।
म अलिकति विगतको कुरालाई खतार्न चाहेँ। ठ्याक्कै त्यो कुरा शोषण हुँदै गर्दाखेरि चाहिँ कसले देखेको थियो?
देखेको त कसैले देखेन, बाबुले नै मलाई भन्यो, किनभने यो बस्न अप्ठ्यारो भए जस्तो गरो। अनि मैले नै के भयो तँलाई भनेर सोधेको, भन्दिनँ म भन्यो। नढाँटी भन्न के भयो बाबु भनेर सोधेँ। अब सानै थियो नि त, 10 वर्षको थियो त्यति बेला त।
10 वर्षको।
अनि अब म एउटा आमा हो होइन, मैले हेरेपछि अनि अब ब्लडै ब्लड थियो। अनि त्यो हुनाले चाहिँ मैले के भयो भनेर जबरजस्ती सोधेको सोधै सोधेको सोधै गर्दाखेरि त्यति बेला चाहिँ यसले बल्ल भनेको हो।
ए, अनि त्यस पछाडि अगाडि बढ्नुभयो।
हजुर।
अनि पछाडि हस्पिटल जानुभयो
त्यस पछाडि म हस्पिटल अब
नानी लिएर गएर चेक गर्नको लागि?
नानीलाई लिएर चेक गर्नको लागि फाल्टै चाहिँ म गइनँ। त्यति बेलै त्यही अब हो होइन भनेर रिपोर्टहरू निकाल्न चाहिँ विराटनगर हामी गयौँ, इलाकादेखि नै लानुभयो। त्यहाँदेखि चाहिँ लगेको छुइनँ मैले फाल्टै चाहिँ। अब मेरो अवस्थै छैन त्यहाँदेखि फाल्टो लग्ने, उपचार गराउने, यता गर्ने उता गर्ने, अब अवस्थै थिएन, त्यही भएर त्यत्तिकै बसेको
रिपोर्टमा चाहिँ शोषण भएकै हो, रिपोर्टमा त्यस्तो देखियो।
हो नै भन्ने। हजुर। हजुर।
तर त्यस पछाडि स्वास्थ्य जाँचको लागि तपाईँ रिचेक गर्न अवस्था भएन।
भएन।
आज के लाग्छ तपाईँले त्यतिखेर सायद अलिअलि ऋणबान खोजेर चेक गरेको भए राम्रो पो हुन्थ्यो कि, रिकभर हुन्थ्यो कि होइन?
अब
यसरी यस्तो खालको जटिल रोग मतलब यसरी मानसिक गुमाउनै पर्ने अवस्था त नआउँथ्यो कि जस्तो लाग्थ्यो होला है
हजुर, अब त्यति बेला अवस्था राम्रो थियो। अब त्यही अनुसारले दबाई पानी गर्नलाई अब मेडिकलहरू लानु पाएको थियो, राम्रै गर्नु पाएको थियो भने त अब सायद यस्तो हुँदैन थियो पनि होला। अब त्यति बेलादेखि नै अवस्थाहरू नाजुक नाजुकै थियो होइन। अब त्यो हुनाले पनि त्यति बेला नि मैले लान सकिनँ। अब अहिले त झन् लाने मेरो अवस्थै छैन। अहिले त अब उसको झन् अब तपाईँहरूले पनि देखिरहनु भएको छ, गु पनि अडिँदैन, मुत पनि अडिँदैन, त्यही पनि सबै ब्लडै ब्लड गइराखेको छ, थुप्रो भइसक्यो।
अहिलेको अवस्थामा।
हजुर।
म आफै लामो सास तानेर भन्दैछु दर्शकबिन, आज यी परिवारमा यति ठुलो वज्रपात आइपरेको छ। 17 वर्षको छोराले अबको 3-4 वर्षमा त कुनै नेपालमा रोजगार नभए पनि बेरोजगार भएर बसे तापनि विदेश गएर पैसा कमाउन सक्थ्यो होला, कोरिया भाषा पढेर राम्रो पैसा कमाउन सक्थ्यो होला। आज यो चिसाङ खोलाको डिलमा पनि ठुलो घर बनाएर बस्ने एउटा सपना थियो होला बुबा आमाको। आज ती बुबा आमाको सपना चकनाचुर जुन चिसाङ खोलाको बालुवासँगै बगेर काशी पुगेको छ। हो दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो पुरा हेरेर साथ दिइराख्नु भएको छ। अब भने हामी ढिलो नगरिकन जो त्यतिखेर शोषण भएको थियो भाइ पनि ल्याउनेछौँ र उहाँको बुवा पनि साथमा हामी ल्याउनेछौँ। र जाँदा जाँदै तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मनकारीसम्म पुर्याइदिन पनि म अनुरोध गर्न चाहन्छु, किनकि तपाईँ हामी जो कसैलाई पनि यस्तो घटना घटेर हाम्रोमा पनि आइ नपर्ला भन्न सकिन्न, किनकि हामी मान्छे हो, हामीमा पनि दुःख पीडा हुनसक्छ। त्यसैले तपाईँहरूले एक एक सेयर गरेर साथ यो परिवारलाई दिनुहोला।